हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई काजी स्न्यापको एपिसोड 8 मा। आज हामी पपअप फ्ल्यास सम्बन्धी कुरा गर्छौँ। अब पपअप फ्ल्यास सम्बन्धी कुरा गर्नु अगाडि अब हामीले यो एपर्चर आइएसओ सटर स्पिडको कम्बिनेसनले एउटा एक्सपोजर बनाएर हामीले फोटो खिचिरहेको त हुन्छौँ, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो फोटोग्राफी गर्दाखेरि अब यो आइएसओ एपर्चर सटर स्पिड मात्रले पनि नपुग्ने हुन्छ र त्यो कन्डिसनमा हामीले एक्सटर्नल लाइटको हेल्प लिनुपर्ने हुन्छ। कहिलेकाहीँ अब एम्बियन्ट लाइटले पनि एक्सपोजर करेक्ट एक्सपोजरमा नआउन सक्छ। त्यसैले त्यो कन्डिसनमा हामीले पपअप फ्ल्यासको पनि हेल्पले फोटो खिच्न सक्छौँ र पपअप फ्ल्यासको हेल्पले जब हामी फोटो खिच्छौँ भने त्यो फोटो अलि राम्रो हुने गर्छ। तर पपअप फ्ल्यासलाई कसरी युज गर्ने भन्ने विभिन्न तरिकाहरू हुन्छ। त्यसैले हामी आज त्यो सम्बन्धी यो भिडियो मार्फत कुरा गर्छौँ। अब पपअप फ्ल्यासको कुरा गर्दाखेरि अब जब हामीले कुनै पनि फोटो खिच्दाखेरि अब कुनै एउटा एक्सपोजरमा हामीले फोटो खिचिरहेको हुन्छ भने अब ओभियसली हामीले पपअप फ्ल्यास पनि युज गर्नुपर्ने हुन्छ। त्यसैले पहिलो सुरुमा हामीले अब पपअप फ्ल्यासलाई अन गर्नु पर्यो यसरी। अनि त्यसपछि अर्को भनेको हामीले पपअप फ्ल्यासलाई चाहिँ अब मेनुमा गएर यसको सेटिङ पहिला हेर्नु पर्यो र क्याननको केसमा चाहिँ मेनुमा गएर फ्ल्यास कन्ट्रोलमा गएर हामीले यहाँ बिल्ड इन फ्ल्यास फङ्सन सेटिङमा गएर यो फ्ल्यास मोड चाहिँ हामी ETTL मा राख्नु पर्यो। हुन त यसमा म्यानुअल पनि हुन्छ, तर बेटर चाहिँ अब पपअप फ्ल्यासको कन्डिसनमा चाहिँ ETTL राख्दा बेटर हुन्छ। अब ETTL भनेको चाहिँ थ्रु the lens भनेको अब क्यामेरामा एउटा सर्टेन एक्सपोजर हामीले बनाएको हुन्छ र त्यही हिसाबले पावर कति फाल्ने, लाइट कति फाल्ने फ्ल्यासबाट भन्ने कुरा क्यामेरा आफैले डिटरमाइन गरेर गरिदिन्छ। त्यसैले अब यो ETTL मोडमा चाहिँ फ्ल्यास पावर आफै डिटरमाइन हुन्छ, क्यामेराले आफै डिटरमाइन गरिदिन्छ। त्यसको साथसाथै हामीले फ्ल्यासको पनि आफ्नै एउटा एक्सपोजर भन्ने हुन्छ, त्यो चाहिँ हामीले बिल्ड इन फ्ल्यास भित्र गएर यहाँ फ्ल्यास एक्सपोजर कम्पेन्सेसन भन्ने हुन्छ। अनि यसमा चाहिँ हामीले यो फ्ल्यासको पावर हामीले आफैले बढाउन पनि सक्छौँ। अब त्यसको लागि 1 stop of light, 2 stop of light कति बढाउने हो त्यो हामीले यहाँ फ्ल्यास एक्सपोजर कम्पेन्सेसनमा गएर बढाएर पनि खिच्न सक्छौँ। अब यसको लागि चाहिँ मैले एउटा सानो डेमो पनि गरेको छु, त्यसमा पनि यसको बारेमा मैले भन्ने नै छु। त्यसैले अब यो फ्ल्यासको चाहिँ हामीले यो पपअप फ्ल्यास फोटोग्राफी गर्दाखेरि सकेसम्म चाहिँ यो फ्ल्यास चाहिँ डाइरेक्ट सब्जेक्टमा डाइरेक्ट नै पर्ने भएकोले चाहिँ धेरै हाई पावरमा अथवा ETTL राख्दाखेरि अब हाई पावरमा जाँदाखेरि चाहिँ फोटो एकदमै फ्ल्याट हुने गर्छ, एकदमै हार्ड स्याडो आउने गर्छ। अथवा अब कुनै अब मान्छेकै फोटो खिचिरहेछ भने अनुहार निधार एकदमै टल्केको, गाला एकदमै टल्केको, आँखा रेडाइ भएको, चस्मा टल्केको जस्तो हुन्छ। त्यसैले त्यस्तो कन्डिसनमा चाहिँ हामीले कि त अब यो फ्ल्यासको पावर हामीले आफैले घटाउन पनि सक्छौँ। यहाँ अब यसलाई फ्ल्यास एक्सपोजर कम्पेन्सेसनलाई अन्डर एक्सपोज गरेर पनि खिच्न सक्छौँ भने अर्को भनेको हामीले यस्तो विभिन्न एक्सटर्नल एजेन्टहरू युज गरेर फ्ल्यासको पावरलाई कन्ट्रोल पनि गर्न सक्छौँ। अब जस्तै हामीले यो व्हाइट पेपर लियौँ भने व्हाइट पेपरलाई चाहिँ हामीले यो पपअप फ्ल्यासको यसरी राखेर हामीले बाउन्सिङ इफेक्ट दिएर पनि फोटो खिच्न सक्छौँ। तर यसरी बाउन्सिङ इफेक्ट दिँदाखेरि चाहिँ फ्ल्यास पावर चाहिँ म्याक्सिमम् राखेको राम्रो, बढी राखेकै राम्रो। यसमा यो फ्ल्यास एक्सपोजर कम्पेन्सेसनमा चाहिँ यसको पावर चाहिँ म्याक्सिमम् भनेको ओभर एक्सपोज +2मै राखेर फोटो खिच्दाखेरि राम्रो बाउन्सिङ इफेक्ट दिनलाई भने। अर्को हामीले हार्ड स्याडोलाई अलिकति सफ्ट स्याडो गर्ने, तर यो डाइरेक्टै हुन्छ, डाइरेक्ट लाइटै पर्छ, तर सफ्ट स्याडो गर्नलाई चाहिँ हामीले यसरी टिस्युको हेल्प पनि लिन सक्छौँ र टिस्युलाई यसरी राखेर हामीले यसरी फोटो खिच्न पनि सक्छौँ। अब अर्को भनेको हामीले यो छुट्टै डिफ्युजर किन्न पाउँछ। यो चाहिँ खास यो मेरो एक्सटर्नल फ्ल्यासको डिफ्युजर हो, अनि पपअप फ्ल्यासको लागि पनि छुट्टै डिफ्युजर किन्न पाउँछ र यसरी पनि हामीले यो राखेर फोटो खिच्न सक्छौँ। त्यसै गरी अर्को भनेको यो झोला छ, यो पनि यसले पनि डिफ्युजरकै काम गर्छ। यो झोलालाई यसरी ऱ्याप गरेर पनि हामीले फोटो खिच्न सक्छौँ, यसरी राखेर पनि फोटो खिच्न सक्छौँ। अब यिनीहरू विभिन्न यो एक्सटर्नल एजेन्टले चाहिँ सकेसम्म फ्ल्यासको पावर कम गरेर स्याडोलाई चाहिँ हार्ड स्याडो हुनुबाट रोक्नलाई हामीले यो विभिन्न उपाय गर्ने हो। अनि त्यो बाहेक अब अरू भनेको हामीले सकेसम्म चाहिँ फोटो खिच्दाखेरि चाहिँ फ्ल्यास पावर चाहिँ कम राखेर आइएसओ बढाएरै फोटो खिच्दा राम्रो हुन्छ। सकेसम्म चाहिँ हामीले एपर्चर र आइएसओ सटर स्पिडको मद्दतले चाहिँ आइएसओ अलिकति यो क्यामेराको, यो क्याननको केसमा 800सम्म चाहिँ ग्रेन नआउने भएकोले यो 800सम्मै गएर फ्ल्यास पावर चाहिँ कमै, किनभने हामीले अब आइएसओ बढाउने बित्तिकै अटोमेटिकली क्यामेराले पनि फ्ल्यास पावर घटाउने गर्छ। त्यसैले एउटा त त्यो भइहाल्यो। अर्को चाहिँ हामीले त्यही मेनुमा गएर फ्ल्यासको एक्सपोजर कम्पन्सेसन चाहिँ अलिकति कम राखेरै फोटो खिच्यो भने चाहिँ त्यो फ्ल्यासको पावरले चाहिँ त्यो कन्डिसनको एम्बियन्स लाइटिङ इफेक्ट किल गर्दैन। किनभने हामीले अब आइएसओ कम राखेर फ्ल्यास पावर बढाएर फोटो खिच्यो भने चाहिँ फोटो एकदमै फ्ल्याट हुन्छ र ब्याकग्राउन्ड कम्प्लिटली डार्क हुन्छ। भनेको त्यो कन्डिसनमा कुन लाइटिङ इफेक्ट भइरहेको छ भने त्यो सबै लाइटिङ इफेक्ट किल गरिदिन्छ फ्ल्यासले। त्यसैले हामीले चाहिँ फ्ल्यासको पावर सकेसम्म कम राखेर फोटो खिच्दाखेरि चाहिँ फोटो राम्रो हुने गर्छ। अब यो फ्ल्यास हामीले लो लाइट कन्डिसन अथवा इभिनिङ लाइट कन्डिसन मात्र युज नगरिकन डे लाइटमा पनि युज गर्न सक्छौँ। जस्तै अब डे लाइटमा कुन कन्डिसनमा युज गर्न सक्छौँ भन्दाखेरि जस्तै हामीले अब कम्प्लिटली नुन टाइम, जस्तै घाम लागेको एकदमै हार्स घाम लागेको टाइममा चाहिँ अब पोर्ट्रेट फोटो खिच्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फोटो चाहिँ अब मान्छेको स्याडो इफेक्ट बढी आउने गर्छ, भनेको नाकको स्याडो, आँखाको यो उसको स्याडो आउने गर्ने भएकोले यस्तो स्याडोलाई चाहिँ कट गर्नको लागि चाहिँ हामीले फ्ल्यास इनेबल गरेर पनि डे लाइटमा पनि फोटो खिच्न सक्छौँ। यो एउटा उपाय हो। अब हामी यसको डिटेल विभिन्न यो एक्सटर्नल एजेन्ट र यो फ्ल्यासको पावर घटाएर बढाएर खिच्दाखेरि कस्तो इफेक्ट आउँछ भन्ने कुरा हामी यो एउटा डेमोन्स्ट्रेसन गर्छौँ र त्यो डेमोन्स्ट्रेसनमा हामीले हेरेपछि केही यो पपअप फ्ल्यासको बारेमा नहा हुन्छ। त्यसैले अब एउटा डेमोन्स्ट्रेसन हेर्छौँ, फेरि हामी आउँछौँ। मैले यहाँ सबै सब्जेक्ट प्लेसमेन्ट गरिदिएको छु। मैले फ्ल्यासको इफेक्ट चेक गर्नको लागि यो ग्लेजिङ कप युज गरेको छु भने एम्बियन्स लाइट इफेक्ट ल्याउनको लागि चाहिँ मैले यो लाइटिङ इफेक्टहरू युज गरेको छु। अब म विदाउट फ्ल्यास म्यानुअल सेटिङमा छ। म्यानुअलमा मैले अहिले यो एक्सपोजरमा म फोटो खिच्छु। फोटो अलि अन्डर एक्सपोज छ। अब सेम सेटिङमा म फ्ल्यास अन गर्छु र फ्ल्यास अन यो बटन थिचेर मैले पपअप फ्ल्यास अन इनेबल गरेको छु र म फ्ल्यासको सेटिङ एकचोटि चेक गर्छु। त्यसको लागि मेनुमा गएर फ्ल्यास कन्ट्रोलमा गएर built in flash function setting यो क्याननको केसमा त्यसमा गएर चेक गर्छु र फ्ल्यास मोड ETTL छ भने फ्ल्यास पावर अहिले म यसलाई यो फ्ल्यास एक्सपोजर कम्पेन्सेसनमा फ्ल्यास पावर म म्याक्सिमम राखिदिन्छु, भनेको 2 स्टप हो, +2 स्टप जुन चाहिँ यसको म्याक्सिमम हो। यसमा राखेर म यो सेकेन्ड सटर क्लिक गर्छु। अब यसमा हेर्नुभयो भने यो फोटो कम्प्लिटली फ्ल्याट देखिन्छ र फ्ल्यासको इफेक्ट एकदम देखिन्छ यो फोटोमा। त्यसै गरी अब यसमा अर्को भनेको यो ग्लेजिङ एकदम टल्ल परेको जस्तो देखिन्छ यो फोटो। जुन यो फिल लाइट छ त्यसको इफेक्ट खासै यो इमेजमा देखिएको छैन। त्यसैले डाइरेक्ट यो पपअप फ्ल्यास युज गर्दाखेरि अलिकति फोटो फ्ल्याट हुने गर्छ। त्यसैले एउटा उपाय भनेको हामीले यो फ्ल्यासको पावरलाई अलिकति घटाउन सक्छौँ। त्यसको लागि फेरि बिल्ट इन फ्ल्यास सेटिङमा गएर यसलाई जेरोमा राख्न सक्छौँ र अब यसरी जेरोमा राखेर केही सेटिङ चेन्ज नगरिकन फोटो खिचेर हेरौँ। हेर्दाखेरि फोटो अलिकति ठिकै आएको छ, किनभने फ्ल्यासको इफेक्ट त्यति देखिएको छैन, तर फोटो अलिकति अन्डर एक्सपोज भएको जस्तो देखिन्छ, तर स्याडो देखिन्छ यहाँ यो सब्जेक्टको। त्यसैले अब यो स्याडो कम गर्नको लागि कि त हामीले फ्ल्यासको पावर अलिकति घटाउनु पर्यो यही सेटिङमा। अब यही सेटिङ राखेर मैले फ्ल्यासको पावरलाई अन्डरमा राखिदिउँ, -1मा राखेर फोटो खिचौँ। स्टिल स्याडो देखिन्छ तर फोटो अन्डर एक्सपोज भएको जस्तो देखिन्छ। त्यसैले अब हामीले फ्ल्यासको पावर त्यति नै राखेर सटर स्पिड कम गरिदिउँ, 1/10 राखिदिउँ र अब फोटो खिचेर हेरौँ। अब यसमा चाहिँ फ्ल्यासको पावर कम भएको कारणले फोटोको एकदम ग्लेजिङ फोटो भएको छ। त्यसैले अब यो चिजलाई अब करेक्ट वेमा खिच्नको लागि अब हामीले के गर्न सक्छौँ, हामीलाई अब फिल इफेक्ट पनि चाहिन्छ र फोटो पनि करेक्ट एक्सपोजरमा ल्याउनको लागि हामीले एउटा उपाय चाहिँ यो व्हाइट पेपरलाई युज गर्न सक्छौँ बाउन्सिङ इफेक्ट दिनको लागि। र यो व्हाइट पेपर बाउन्सिङ इफेक्ट दिने युज गर्दाखेरि हामीले फ्ल्यास पावर चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसैले फ्ल्यास पावरलाई चाहिँ म्याक्सिमममा राखिदिउँ। म्याक्सिमम राखेर फोटो अलि ओभर एक्सपोज जस्तो देखिन्छ, त्यसैले अब यो सटर स्पिड अलिकति बढाइदिन्छु म। सकेसम्म हामी फ्ल्यास पावर युज गर्दाखेरि चाहिँ हाम्रो यो अगाडिको मिटरिङ चाहिँ अलिकति अन्डर एक्सपोज भएकै राम्रो। ल, अब चाहिँ यो फोटो करेक्ट एक्सपोजरमा आएको छ। स्टिल यसमा फ्ल्यासको इफेक्ट बढी देखिएकोले हामी फ्ल्यासको पावर अलिकति घटाइदिन सक्छौँ। त्यसको लागि चाहिँ फेरि मेनुमा गएर फ्ल्यास कन्ट्रोलमा गएर बिल्ट इन फ्ल्यासको पावर 1 स्टप डाउन गरिदिउँ र फेरि खिचेर हेरौँ। अरू सेटिङ सेमै छ। अब एकदम सही एक्सपोजरमा आएको छ। यसमा फिल्ड इफेक्ट पनि मजाले देखिन्छ र फ्ल्यास को पावर ठिकै देखेकोले खासै स्याडो पनि देखिएको छैन। बाउन्सिङ इफेक्ट गर्दाखेरि स्याडो देखिँदै देखिँदैन र फोटोको एम्बियन्स पनि राम्रो देखेको छ यसमा। यसरी हामीले पेपरको युज गरेर बाउन्सिङ इफेक्ट दिन सक्छौँ भने हामीले यसरी टिस्यु पनि युज गर्न सक्छौँ। अब यो टिस्यु युज गर्दाखेरि यो डाइरेक्टै छ, त्यसैले यसमा हामीले भनेको अलिकति स्याडोको हार्सनेसलाई कन्ट्रोल मात्र गर्न सक्छौँ, तर फोटो राम्रो गर्नुको लागि बाउन्सिङ इफेक्ट गर्दाखेरि नै राम्रो हुन्छ। तर यसरी फोटो खिच्दा पनि नराम्रो चाहिँ हुँदैन, यो पनि राम्रै देखेको छ र हल्का स्याडो देखिन्छ। त्यसै गरी हामीले यसरी डिफ्युजर पनि युज गर्न सक्छौँ। यो पपअप फ्ल्यासको लागि छुट्टै डिफ्युजर पनि किन्न पाउँछ, तर मसँग नभएकोले मैले यो एक्सटर्नल फ्ल्यासको डिफ्युजर युज गरेको छु। यसरी हामीले फ्ल्यासको पावरलाई चाहिँ विभिन्न माध्यमबाट कन्ट्रोल गर्न सक्छौँ एक्सटर्नल चिज युज गरेर। जस्तै यो झोलाले पनि डिफ्युजरकै काम गर्छ। अब यो सबै सेटिङमा मैले ISO 800 राखेर फोटो खिचेको छु। अब यदि मैले यो ISOलाई 800 नराखिकन 100 राखेर फोटो खिच्दाखेरि फोटो कम्प्लिट डार्क हुन्छ, यसले भएको एम्बियन्स लाइट सबै किल गरिदिएको हुन्छ। त्यसैले हामीले सकेसम्म फ्ल्यास पावर चाहिँ कम राखेर र ISO बढाएर फोटो खिच्नुपर्छ। अब सेम फोटो म ISO 800 मा राखेर खिच्छु, फोटो अलिकति राम्रो देखिएको छ 800 राख्दाखेरि। अब यसरी हामीले यसरी पेपर राखेर डिफ्युज गऱ्यो भने यो फोटो अझ राम्रो देखिन्छ, किनभने यसमा हार्ड स्याडो भन्ने केही छैन र फोटो फ्ल्याट पनि देखिँदैन। यसरी हामीले विभिन्न मेटेरियलहरू, एक्सटर्नल मेटेरियलहरू युज गरेर अथवा फ्ल्यासको पावर घटाएर बढाएर फोटो खिच्दाखेरि फोटो राम्रो हुने गर्छ। त्यसैले हामीले यो फ्ल्यास फोटोग्राफी गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ ISO अलिकति बढाएर खिच्नुपर्छ। सकेसम्म क्यामेराको लिमिटिङ ISO value छ जुन छ त्यो राखेर फोटो खिच्दाखेरि चाहिँ एम्बियन्स इफेक्ट पनि आउँछ र फ्ल्यास पावर पनि कम हुने गर्छ र ब्याट्री ड्रेन हुनुबाट पनि बच्छ। त्यसैले हामीले सकेसम्म फ्ल्यासको पावर पनि कन्ट्रोल गरेर प्लस ISO पनि हल्का बढाएरै फोटो खिच्दाखेरि फोटो राम्रो हुन्छ। त्यसमाथि अझै हामीले यसरी बाउन्सिङ इफेक्ट दिएर फोटो खिच्यो भने अझ फोटो राम्रो आउने गर्छ। यसरी चाहिँ हामीले पपअप फ्ल्यासको हेल्पबाट फोटो खिच्न सक्छौँ। त हेरिहाल्नुभयो तपाईँहरूले डेमोन्स्ट्रेसन र कसरी हामीले पपअप फ्ल्यासलाई कसरी युज गर्ने र एक्सटर्नल एजेन्टहरूलाई कसरी युज गरेर चाहिँ फोटोग्राफी राम्रो गर्ने, कसरी चाहिँ राम्रो एक्सपोजरमा ल्याउने विथ फ्ल्यास युज गरेर भन्ने कुरा हेऱ्यौँ। त्यसैले हामीले अब विभिन्न टेक्निकबाट चाहिँ पपअप फ्ल्यासको मद्दतले चाहिँ फोटोहरू खिच्ने प्र्याक्टिस गर्नु पर्यो। र अब यो पपअप फ्ल्यासमा पनि हामीले कसरी बाउन्सिङ इफेक्ट गर्ने भन्ने कुरा पनि थाहा भयो। र हामीले जहिले पनि पपअप फ्ल्यास इनेबल गर्दाखेरि सकेसम्म डाइरेक्ट चाहिँ फ्ल्यास नगरिकन सकेसम्म आइदर फ्ल्यासको पावर घटाएर ISO बढाएरै फोटो खिच्नु पर्यो। अनि अर्को भनेको हामीले यस्तो पेपरहरू युज गरेर बाउन्सिङ इफेक्ट दिएर खिच्दाखेरि पनि राम्रै हुन्छ। अब त्यस्तो यसरी विभिन्न हिसाबले हामीले फोटो खिच्न सक्छौँ।
पपअप फ्ल्यासको युज गरेर। अब पपअप फ्ल्यासको बारेमा कुरा गर्दा यति नै हो। तर म यो पपअप फ्ल्यासको एउटा नराम्रो पक्ष चाहिँ के भन्दाखेरि हामीले पपअप फ्ल्यासलाई चाहिँ यसरी इनेबल गरेर यसरी पोर्ट्रेटको हिसाबले चाहिँ फोटो खिच्नलाई चाहिँ अलिकति मिल्दैन, किनभने यो यसरी खिच्यो भने चाहिँ लाइट इभनली डिस्ट्रिब्युट हुँदैन फ्ल्यासको। त्यसैले यो डिजाइन नै यो ल्यान्डस्केप मोडमा अथवा वाइड एङ्गलमा फोटो खिच्नलाई डिजाइन गरेको भएकोले सकेसम्म हामीले पपअप फ्ल्यास युज गर्दाखेरि चाहिँ पोर्ट्रेट हिसाबले चाहिँ खिच्नु भएन, बरु वाइड एङ्गलले खिचेर पछि क्रप गरेर पोर्ट्रेटमा क्रप गरेर गर्दा पनि भइहाल्छ। त्यसैले सकेसम्म हामीले पपअप फ्ल्यास युज गर्दा चाहिँ यसरी पोर्ट्रेट हिसाबले चाहिँ फोटो खिच्नु भएन, सकेसम्म ल्यान्डस्केपै राखेर खिच्नु पर्यो। अब यो पपअप फ्ल्यासको बारेमा चाहिँ यति नै हो। अब तपाईँलाई मेरो आजको भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म आज यो सोबाट बिदा हुन्छु। त्यसैले धेरैभन्दा धेरै यो पपअप फ्ल्यासको मद्दतले फोटोहरू खिच्नु होला र धेरैभन्दा धेरै यो एक्सटर्नल एजेन्टहरू युज गरेर पनि प्र्याक्टिस गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। त्यसैले इन्जोय हेर्दै अनि ह्याप्पी सुटिङ।